पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 6 सिवा क्षेत्रमा बसोबास गर्दै आएका आदिवासी जनजाति समुदायमा पर्ने लिम्बू, राई र मगर सहितका जात जातिको संस्कृति जगेर्ना गर्न आयोजित सिवा कला साहित्य र संस्कृति महोत्सवमा विभिन्न स्थानबाट आएका झाँकी सहितका नृत्यले यो साता सिवा क्षेत्र गुल्जार बनेको हो। यहाँ सहभागी झाँकीले विभिन्न जाति, भाषा र समुदायको प्रतिनिधित्व त गरे नै, बालकदेखि वृद्धसम्म सहभागी भएर एकसाथ परम्परागत नृत्यहरू प्रस्तुत गरे, जसले ज्येष्ठ नागरिकमा भएको ज्ञान, सिप र अनुभव नयाँ पुस्तामा हस्तान्तरण गर्दै तिनलाई जगाइराख्न मद्दत पुग्ने विश्वास गरिएको छ।
हाम्रो संस्कार संस्कृति अहिले हामी बिर्सेर पश्चिमी संस्कार संस्कृतिमा गइरहेका छौँ। यसलाई एउटा संरक्षण गर्ने ठुलो थलोको रूपमा यो बन्न सक्छ।
महोत्सवमा प्रत्येक दिन फरक फरक सङ्गीतसँगै लोप हुनै लागेका मौलिक संस्कृति समेटिएका झाँकी समूहले यसरी आ-आफ्ना प्रस्तुति राख्दै बाजागाजासहित कलात्मक नृत्यहरू प्रस्तुत गरे। 5 दिनसम्म चलेको महोत्सवलाई युवा, किशोर किशोरीसँगै ज्येष्ठ नागरिकले पनि महत्त्वका साथ हेरेका छन्।
आजभोलि युगको केटाहरूले नयाँ नयाँ निकाल्दै लग्यो अनि बुढाबुढीहरूले पनि रमाइलो लाग्यो।
मजा लाग्यो नि। अब यो सबैको नाचगान देखियो।
महोत्सव हेर्न टाढा टाढाका दर्शक सिवा आइपुगेका थिए। रैथाने संस्कार र संस्कृतिको प्रवर्धन गर्न कार्यक्रम गरिएको आयोजक समितिका संयोजक समेत रहेका स्थानीय वडाध्यक्ष विपन तुम्रोक बताउनुहुन्छ।
कला, संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धन गर्न स्थानीय सरकारको पनि दायित्व हुन्छ। हामीले पनि यसलाई पुस्तान्तरण गर्नको लागि, यसको संरक्षण गर्नका लागि जिम्मेवार रहनु पर्दछ भन्ने हिसाब कन्सेप्टबाट यो अगाडि बढेको।
विभिन्न जात जाति र समुदायका पिता पुर्खाले प्रयोग गर्दै आएका विभिन्न किसिमका सांस्कृतिक वस्तुहरू प्रदर्शनी गरिएका छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम नगरपालिका 6, सिवा, पाँचथर।